जेनजी आन्दोलनको जगमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीको केही दिन यता जेनजीहरूसँगै टसल बढेर गएको छ। जेनजी आन्दोलनका सुरुवातकर्ता मानिएका मिराज ढुङ्गाना लगायतको समूहलाई कार्की नेतृत्वको सरकारले सिंहदरबार प्रवेशमै रोक लगाएको छ भने त्यही कारण ढुङ्गाना लगायतको समूह प्रधानमन्त्रीसँग असाध्यै रुष्ट बनेको छ। विभिन्न मागसहितको ज्ञापन पत्र बोकेर सोमबार सिंहदरबार पुगेका ढुङ्गाना सहितका जेनजी अगुवाहरूले सिंहदरबार प्रवेशको अनुमति नपाएपछि उनीहरू फेरि मंगलबार सिंहदरबार पुगे। तर मंगलबार त झनै नसोचेको दृश्य देखियो। जेनजीहरूलाई प्रहरीले सिंहदरबार गेटबाटै लखेटिदियो। सिंहदरबारभित्र गएर प्रधानमन्त्री कार्कीलाई ज्ञापन पत्र बुझाउने योजनामा रहेका मिराज ढुङ्गाना सहितका जेनजीहरू आफूलाई प्रहरीले सिंहदरबार गेटबाट हटाइदिएपछि बबरमहल बिजुली बजार पुल क्षेत्रमा पुगेर नाराबाजीमा उत्रिए। हात र टाउकोमा कालो पट्टी बाँधेर प्रदर्शनमा उत्रिएका उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीप्रति तीव्र असन्तुष्टि जनाए। आफूहरूले भदौमा गरेको आन्दोलनको जगमा प्रधानमन्त्री बनेकी कार्कीले आफूहरूलाई भेट्ने समय समेत नदिएको, आफूहरूको ज्ञापन पत्र बुझ्न नमानेको र बिचौलियाको प्रभावमा सुशीला कार्की परेको आरोप लगाउँदै उनीहरूले अब आफूहरू फेरि आन्दोलनमा उत्रने चेतावनी दिए। यसअघि सोमबार उनीहरूले सिंहदरबार प्रवेशको अनुमति नपाएपछि सिंहदरबार गेटको पर्खालमै आफ्ना मागहरू टाँसेका थिए। मिराज ढुङ्गाना सहितका जेनजीहरूको मात्रै कुरा होइन, सुदन गुरुङ पनि कार्की नेतृत्वको सरकारसँग रुष्ट छन्। गुरुङले प्रधानमन्त्री कार्कीका विषयमा मिराजहरूले जस्तो कडा अभिव्यक्ति दिएका छैनन्, तर कार्की सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालप्रति भने निरन्तर शब्दबाण प्रहार गरिरहेका छन्। अर्यालले राजीनामा दिनुपर्ने माग गुरुङ लगायतका जेनजी अभियन्ताहरूको छ। सुदन गुरुङ र मिराज ढुङ्गानाहरू नै कार्की नेतृत्वको सरकारसँग यति धेरै रुष्ट हुनुले राम्रो सङ्केत भने गरिरहेको छैन। सुदन गुरुङ ती व्यक्ति हुन् जसले सुशीला कार्की प्रधानमन्त्री बन्दै गर्दा कार्कीको खुट्टामै ढोगेर अनौठो आदरभाव देखाएका थिए। तर अहिले उनै प्रधानमन्त्री कार्कीले बनाएको गृहमन्त्रीसँग गुरुङ सन्तुष्ट छैनन्। उनले कुनै न कुनै रूपमा गृहमन्त्रीको राजीनामा माग्दै सामाजिक सञ्जालमा नलेखेको र नबोलेको दिन हुँदैन। आखिर कार्की नेतृत्वको सरकारसँग जेनजी अगुवाहरू यति छिट्टै रुष्ट हुने परिस्थिति कसरी बन्यो होला? के कुराले जेनजीहरू बिस्किँदै गए होलान्? यो प्रश्न अहिले धेरैका मनमा उब्जिएको छ। पहिलो कुरा त जेनजी अगुवाहरूमा एउटा स्वाभाविक दम्भ छ। हाम्रै आन्दोलनको जगमा बनेको सरकारले हामीले जे जे भन्छौँ त्यो त्यो मान्नुपर्छ भन्ने दम्भ। तर जेनजीका अनगिन्ती समूहले भनेका सबै कुरा मानेर अघि बढ्न सक्ने अवस्था प्रधानमन्त्रीसँग छैन। प्रधानमन्त्री बन्दै गर्दा सुशीला कार्कीले लिएको नियुक्ति पत्रमै 6 महिनाभित्र चुनाव गराउने भन्ने शर्त छ। शर्तसहितको नियुक्ति पत्र बोकेर सुशीला कार्कीले शपथ लिएकी हुन्। तर यता मिराज ढुङ्गाना सहितका केही जेनजीहरू फागुन 21 को चुनावी मिति खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीवाला चुनाव गराउनु पर्ने माग अघि सारिरहेका छन्, जुन कार्की नेतृत्वको सरकारको क्षमताको विषय होइन। किन पनि भने शासकीय स्वरूप परिवर्तनका लागि संविधान संशोधन आवश्यक पर्छ। तर संविधान संशोधन प्रधानमन्त्रीले गरेर गरिने विषय होइन। चुनावका लागि बनेको सरकारलाई चुनाव नै नगर्नु भन्न थालेपछि प्रधानमन्त्री कार्कीले मिराज ढुङ्गाना सहितका जेनजीसँग भेट्नै नचाहेको बुझिएको छ। अनि यता सुदन गुरुङ सहितका जेनजी अभियन्ता गृहमन्त्रीलाई प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने मागमा छन्। तर ओम प्रकाश अर्याल प्रधानमन्त्री कार्कीका यति विश्वासिला मन्त्री हुन् कि उनलाई हटाउनु पर्ने अवस्था आएको खण्डमा बरु आफै सरकार छाड्ने उनको मनस्थिति छ। सँगै यतिबेला जेनजीहरूले अर्को कुरा पनि उठाएका छन्, प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिवको बर्खास्तगीको कुरा। प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ आफ्नै श्रीमतीसहित आफन्तहरूलाई नियुक्ति दिएको भन्दै जेनजीहरू रुष्ट बनेका छन्। तर आफू प्रधान न्यायाधीश हुँदादेखि आफ्नो सचिवालयमा बसेका आदर्श कुमार श्रेष्ठलाई यो समयमा हटाउनु भनेको आफैले आफूमाथि धोका दिनु बराबर भएको बुझाइ प्रधानमन्त्री कार्कीको छ। त्यसैले उनी बर्खास्तगीको कुरा सुन्नै तयार छैनन्। श्रेष्ठ प्रधानमन्त्री कार्कीका यस्ता सहयोगी हुन् कि उनी एका घरका परिवारका सदस्य जस्तै छन्। प्रधानमन्त्री कार्की र उनका श्रीमानका हरेक सुख दुःखका सहयोगी हुन् आदर्श कुमार श्रेष्ठ। त्यसैले प्रधानमन्त्री कार्की त्यस्तो व्यक्तिलाई हटाउने कल्पना पनि गर्न सक्दैनन्। अनि फेरि प्रधानमन्त्री कार्कीसँग जेनजीहरू रुष्ट बन्दै जाँदा दलहरू नजिक हुन थालेका छन्। सुरुमा दलहरूसँग कार्कीको सम्बन्ध राम्रो थिएन, तर बिस्तारै दलहरूसँग सम्बन्ध सुमधुर बन्न थालेपछि कार्कीले जेनजीलाई मतलब गर्न छाडेको कतिपयको बुझाइ छ। विषम परिस्थितिमा प्रधानमन्त्री बनेकी कार्कीले उतिबेलै सिंहदरबारको बसाई सहज होला भन्ने पक्कै सोचेकी थिएनन्। समयक्रममा त्यो बसाई कठिन हुँदै गएको छ। जेनजीलाई पनि विश्वासमा लिनुपर्ने र चुनाव पनि गर्नुपर्ने जुन दायित्व उनका काँधमा छ, आशा गरौं प्रधानमन्त्री कार्कीले सुझबुझका साथ जिम्मेवारी फत्ते गर्नेछन्। यो सन्दर्भपछि अर्को एउटा सन्दर्भमा केन्द्रित रहेर कुरा गरौँ। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका दाउ सम्बन्धी प्रसङ्ग। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जेनजी आन्दोलनपछि राजनीतिको उपल्लो किनारामा पुग्ने अनुमान गरिएको थियो। ओलीको राजनीतिक भविष्य जेनजी आन्दोलनसँगै सकिएको लख काटिएको थियो। कतिपयले त हँसी मजाक गर्दै भनेका थिए, ओलीका उखान तुक्का अब सुन्न पनि नपाइएला। तर जेनजी आन्दोलनको राप ताप सेलाउँदै जाँदा ओलीको जबरजस्ती पुनरागमन देखिएको छ। जेनजी आन्दोलनपछिका केही दिन चुपचाप बसेका ओली गुन्डु हुँदै बिस्तारै बिस्तारै यसरी फैलन थालेका छन् कि उनको दैनिकी हेर्दा देशमा फेरि ओलीकै रजगजको सम्भावनालाई नकार्न सक्ने अवस्था छैन। ओलीले यति बेला एकसाथ दुई निशाना हानेका छन्, एउटा संसद पुनर्स्थापनाको निशाना र अर्को चुनावको निशाना। सुशीला कार्की नेतृत्वको सरकारले गराउने चुनाव निष्पक्ष हुन नसक्ने र त्यो चुनावको अर्थ पनि नहुने भन्दै चुनावमा सहभागी नहुने बताउँदै आएका ओलीले मङ्गलबार फागुन 21 को चुनावका लागि निर्वाचन आयोगमा दल दर्ता गर्न लगाए। चुनावमा सहभागी हुन चाहने दलले दर्ता हुनुपर्ने प्रावधान अनुसार ओलीले एकातिर निर्वाचन आयोगमा दल दर्ताको काम अघि बढाए भने अर्कातिर संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट निवेदन पनि दिन लगाए। एकसाथ ओलीले हानेका दुई तीर हुने, संसद पुनर्स्थापनाको माग पनि अघि बढाउने, अदालत पनि धाउने अनि त्यो भएन भने चुनावबाट भए पनि फेरि सत्ता राजनीतिको केन्द्रमा फर्कने। ओलीका यी दुई दाउको मिहिन ढङ्गले विश्लेषण गर्ने हो भने अनेक अर्थ लाग्न सक्छन्। तर अर्थ जसले जे जस्तो लगाए पनि सिधा सिधा लाग्ने अर्थ भनेको चाहिँ उनी फेरि सत्ता राजनीतिको दाउमा छन् भन्ने नै हो। उनले कुनै बेला संसदमा ढोक्सा भन्ने शब्द खुबै चर्चामा ल्याइदिएका थिए। यो भएन भने त्यो अनि त्यो भएन भने यो भन्ने सवालमा उनले अर्को दललाई ढोक्सा थापेको भनेका थिए। तर अहिले उनी आफै ढोक्सा थाप्न लागि परेका छन्। संसद पुनर्स्थापनाको ढोक्सा र चुनावको ढोक्सा एकैसाथ दुई ढोक्सा थाप्दा कसो एउटा नपर्ला भन्ने उनको बुझाइ हुन सक्छ। त्यही भएर केही समय अघिसम्म कार्की नेतृत्वको सरकारले गराउने चुनावको नाम नै सुन्न नचाहने ओली एकाएक चुनावकै लागि निर्वाचन आयोगमा दल दर्ता गराउन तयार भए। अरू सबै दलहरू चुनावका लागि तयार हुँदा एमाले मात्रै बाहिर रहन सक्ने अवस्था पनि होइन। पछिल्ला दिनमा एमाले सञ्चालन गरेका विभिन्न कार्यक्रममा जनसमर्थन अझै जीवित नै रहेको ठम्याइ भएपछि ओली चुनावका लागि दल दर्ता गर्ने तहमा पुगेको विश्लेषण गर्न सकिन्छ। चुनावबाट फेरि सिंहदरबारमा कमब्याक हुने विश्वास पछिल्ला दिनका कार्यक्रमहरूबाटै ओलीमा पलाएको हो। तर ओलीका लागि यो कतिको सहज होला या नहोला त्यो भोलिका दिनले देखाउला। उनले संसद पुनर्स्थापनाका लागि सर्वोच्चमा रिट पनि हाल्न लगाएका छन्। सर्वोच्चले पुनर्स्थापना गरिदियो भने सिंहदरबार फर्कने बाटो उनका लागि त्यस्तो कठिन नहोला। यद्यपि पार्टीभित्र यसअघिकै जस्तो वर्चस्व नरहेका कारण त्यति सजिलो पनि नहोला। हवस् त, आजका लागि यो विशेष रिपोर्ट यति नै। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।